सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म लामो समय पछाडि अर्थात् एक हप्ता पछाडि आज युट्युब च्यानलमा भिडियो राख्दैछु। र आजको विशेष भिडियो भनेको जुन चाहिँ सीबीटी एक्जामको रिजल्ट सार्वजनिक भएको छ, अर्थात् दक्षिण कोरियामा चाहिँ 4 वर्ष 10 महिना बिताइसके पछाडि उक्त कम्पनीमा पुनः नआएकाहरूले चाहिँ फेरि दक्षिण कोरिया आउन चाहेमा अर्थात् उक्त कम्पनीबाट भिजा नदिएको खण्डमा उक्त विद्यार्थीहरू पुनः आउन चाहेको खण्डमा चाहिँ यो सीबीटी एक्जाम दिनुपर्ने हुन्छ। र उक्त एक्जाम जुन 2 मा एक्जाम भएको थियो एक दिन मात्रै, जसमा चाहिँ 779 जना चाहिँ विद्यार्थीहरू के भएका थिए, सहभागी भएका थिए। र जसमध्ये पास भएको सङ्ख्या भनेको जुन चाहिँ 433 जना चाहिँ पास भएका छन्, जुन चाहिँ सम्पूर्ण अब तपाईहरुले एचआरडीको वेबसाइटमा सम्पूर्ण अपडेटहरू आइसकेको छ। र कटलाइन भने 33 भएको छ र जसमा चाहिँ 40वटा प्रश्नमा चाहिँ 33 मिलाउनेहरू चाहिँ पास भएका छन् र त्यसभन्दा तल मिलाउनेहरू फेल भएका छन् भने त्यसै गरी रिजल्ट कसरी हेर्ने भन्ने बारेमा तपाईहरुले सबै जानकारीहरू पाइसक्नु पनि भइसकेको होला। र यदि तपाईहरुलाई अझै राम्रोसँग आफ्नो मोबाइलबाट तपाईहरुले चाहिँ रिजल्ट कसरी हेर्ने भन्ने बारेमा तपाईहरुलाई राम्रोसँग जानकारी छैन भने त्यो रिजल्ट कसरी हेर्ने र के के कुराहरू चाहिँ हामीले त्यो रिजल्ट हेर्दाखेरि चाहिँ के के राख्नुपर्छ र आफ्नो नाम लिस्टहरू कहाँ छ भनेर कसरी खोज्ने भन्ने बारेमा यो भिडियो रहनेछ। र अबको प्रक्रिया के हुनेछ भन्ने बारेमा पनि तपाईहरुलाई म आज यस भिडियोमा जानकारी दिनेछु। र सबैजनाले च्यानललाई लाइक सब्स्क्राइब गर्नु भएको छैन भने सबैजनाले च्यानल लाइक सब्स्क्राइब गरी जोडिनु होला। र आउनुहोस् भिडियो सुरु गरौँ रिजल्ट कसरी हेर्ने भन्ने बारेमा।
रिजल्ट कसरी हेर्ने आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजर अर्थात् तपाई चाहिँ गुगलमा जानुहोला र गुगलमा गइसके पछाडि तपाईहरु यसरी चाहिँ तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। र तपाईले त्यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ जुन चाहिँ डब्लु डब्लु डट भनेर जुन चाहिँ एचआरडी वेबसाइटमा जानको लागि रिजल्टको लागि चाहिँ डब्लु डब्लु डट अनि त्यसै गरी एचआरडी कोरिया, एचआरडी कोरिया के हो REA Korea dot KR dot KR dot अनि त्यसै गरी जिओ भनेर चाहिँ सर्च गर्नुभयो भने यहाँनिर तपाईहरुले यो वेबसाइट आउँछ, जुन चाहिँ यो लिङ्क रहेको छ यो लिङ्क आउँछ। र त्यस पछाडि तपाईले यहाँनिर यो सर्च गरिसके पछाडि तपाईको यस्तो खालको इन्टरफेसहरू खुल्छ, विभिन्न यहाँ चाहिँ वेबसाइटहरू दिएको छ। र अब तपाईहरुको यहाँबाट तपाईहरुले अलिकति तल स्क्रोल गर्नुभयो भने चाहिँ अब तपाई चाहिँ यो दुईवटा छ जुन चाहिँ एचआरडी हाङ्गुक सानप इन्द्र खोङदाङ यो वेबसाइट भने होइन है, यो वेबसाइट भने होइन, जुन चाहिँ तपाई अलिकति जानुभयो भने खोयौँ हगाजे हाङ्गुक नोङ्र्यक सिएम इपिएस टपिक भनेर चाहिँ यो वेबसाइट तपाईले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुभयो भने चाहिँ तपाईहरु जुन चाहिँ यहाँनिर अलिकति म देखाइदिन चाहेँ, यहाँनिर यो वेबसाइट चाहिँ ओरिजिनल वेबसाइट रहेको छ जहाँबाट चाहिँ तपाईले खोयौँ हगाजे हाङ्गुक नोङ्र्यक सिएम इपिएस टपिक एचआरडी कोरिया भनेर चाहिँ जुन चाहिँ हाङ्गुक सानप इन्द्र खोङदाङ भनेको छ, जुन चाहिँ यो वेबसाइट तपाईले चाहिँ क्लिक गर्नुभयो भने अब तपाई चाहिँ केमा आउनुहुन्छ, मेन इन्टरफेसमा आउनुहुनेछ। त्यस पश्चात तपाईको के हुनेछ, ल यसलाई म ओपन गरी देखाउन चाहे तपाईहरुलाई, जसमा चाहिँ क्लिक गर्नुभयो भने अब तपाई एचआरडी कोरियाको ओरिजिनल वेबसाइटमा आउनु भएको छ। यहाँनिरबाट तपाईहरुको जुन चाहिँ यहाँनिर जुन चाहिँ एनाउन्समेन्ट डेट चाहिँ रिजल्टको डेट चाहिँ आज 13 तारिकमा रहेको थियो। यहाँनिर अलिकति म तपाईहरुलाई बुझाइदिन चाहेँ, यो तपाईहरुले वेबसाइटहरू यस्तो जानिराख्नु एकदमै आवश्यक हुन्छ। जुन चाहिँ अब एक्जाम दिनेहरूले हेर्दै हुनुहुन्छ भने अर्थात् एक्जाम दिइसकेकाहरूले हेर्दै हुनुहुन्छ भने सबैजनाले यो बुझिराख्दा एकदमै काम लाग्ने वेबसाइट हो। र सीबीटी यहाँनिर भनेको छ स्पेसल सीबीटी नेपाल 2025 6/2 मा एक्जाम भएको थियो, 6/2 मै सकिएको थियो। जुन चाहिँ त्यस पछाडि चाहिँ तपाईहरुको जुन चाहिँ टेस्ट डेट भनेको छ, यहाँनिर चाहिँ जुन चाहिँ एनाउन्समेन्ट अफ रिजल्ट टेस्ट भनेको छ, जसमा चाहिँ तपाईहरुको रिजल्ट आउने डेट भनेको 13 मा थियो, आज रिजल्ट पनि के भइसकेको छ, सार्वजनिक भइसकेको छ। र अब रिजल्ट आएको एक्ज्याक्ट हेर्नको लागि तपाईहरु के गर्नुहोस्, अलिकति अब तपाईहरु यहाँनिर माथि विभिन्न यहाँ अप्सनहरू दिएको छ जसमा चाहिँ सी एक्जाम रिजल्ट भनेको छ, यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ, जहाँनिर यहाँनिर सी एक्जाम रिजल्ट भनेर चाहिँ यसमा तपाईले के गर्नुहोस्, क्लिक गर्नुभयो भने अब तपाईको चाहिँ एक्जामको सेड्युल यहाँनिर देखिएको छ, जसमा चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर भनेको छ जुन चाहिँ आज 13 मा चाहिँ एक्जामको चाहिँ रिजल्ट सार्वजनिक भएको छ। विभिन्न देशहरूमा, अरू देशहरूमा भएको एक्जामहरूको उस पनि यहीँ देखाउँछ। र यहाँनिर अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर यहाँ एनाउन्समेन्ट नेपाल भनेको छ, फर्स्ट उसमा चाहिँ यो एनाउन्समेन्ट भएको रिजल्ट छ, जसमा चाहिँ तपाईँले यहाँनिर पब्लिक डेट भनेको छ, यहाँबाट तपाईँले के गर्न सक्नुहुनेछ, क्लिक गरेर हेर्न सक्नुहुनेछ। र अब त्यस पछाडि अब तपाईँहरू रिजल्ट हेर्नको लागि यहाँनिर तपाईँले क्लिक गर्नु भइसक्यो। अब तपाईँको चाहिँ आफ्नो रिजल्ट टेस्ट गर्नको लागि चाहिँ चेक गर्नको लागि यहाँ विभिन्न पासपोर्ट आइडीहरू चाहिँ क्लिक गर्न दिएको छ, जसमा चाहिँ तपाईँले यता साइडपट्टि चाहिँ जसमा चाहिँ अलिकति म तपाईँहरूलाई बुझाइदिन चाहेँ, जुन चाहिँ पासवर्ड लिस्टमा चाहिँ ओपन गरिसके पछाडि यहाँ विभिन्न कुराहरू दिएको छ, जसमा चाहिँ सी इक्जाम रिजल्ट भनेर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर अब तपाईँले इक्जाम रिजल्ट हेर्न सक्नुहुनेछ। त्यो कसरी हेर्ने त भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर पासपोर्ट नम्बर, यहाँनिर आइडी कार्ड नम्बर भनेको छ, आइडी कार्ड नम्बर होइन, तपाईँले आफ्नो राजधानी नम्बर यहाँ क्लिक गर्नुहोला। अनि त्यसै गरी बर्थडे, तपाईँको चाहिँ बर्थडे कहिले हो त त्यो चाहिँ तपाईँले पहिला इयर राख्नुहोला, अनि सेलेक्ट गरेर तपाईँको चाहिँ के आउँछ अनि मन्थ आउँछ। यहाँनिर तपाईँले जस्तो तपाईँलाई म यहाँ क्लिक गरेर पनि देखाउन चाहेँ, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँ कुन मन्थको हो त्यो आउँछ। अनि त्यसै गरी फेरि अनि यतापट्टि चाहिँ डे तपाईँ कुन कति तारिकको त्यो चाहिँ राख्नुभयो भने अनि यहाँनिर कन्फर्म गर्नुभयो भने चाहिँ तपाईँको के आउँछ, पास फेल भएको यहाँबाट तपाईँको के गर्छ, देखाउँछ। भने अब तपाईँको यसको लिस्ट हेर्नको लागि चाहिँ अब तपाईँले पासवर्ड लिस्ट अब हेर्नको लागि चाहिँ साइडमा भएको जुन चाहिँ यहाँनिर पासवर्ड लिस्ट भनेको छ, यहाँनिर तपाईँले पासवर्ड लिस्टमा चाहिँ ओपन क्लिक गर्नुभयो भने यसरी पासवर्ड लिस्ट देखाउँछ र यहाँनिर नेपाल लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न आज आएको डेटहरूको नाम अर्थात् आज रिजल्ट भएको नाम सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर के गरेको छ, दिएको छ। यहाँबाट तपाईँले आफ्नो नाम लिस्टहरू चाहिँ सजिलैसँग के गर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। जसमा चाहिँ तपाईँको नाम भयो, अनि त्यसै गरी आफ्नो नामहरू, एप्लिकेसन नम्बर भनेको चाहिँ जुन चाहिँ तपाईँको प्रवेश पत्रमा रहेको नम्बर है, जुन चाहिँ तपाईँलाई अलिकति म यसको बारेमा अलिकति क्लियर गराइदिन चाहेँ। यहाँनिर हेर्नुहोस्, जस्तै जहाँनिर नेम भनेको छ तपाईँको नाम है, तपाईँको पहिला थर आउँछ अनि त्यसपछि नाम आउँछ, अनि त्यसरी एप्लिकेसन नम्बर भनेको तपाईँको के हो त, जुन चाहिँ तपाईँको प्रवेश पत्रमा भएको नम्बर है, प्रवेश पत्रमा भएको नम्बर 16 अङ्कको हुन्छ। अनि त्यसै गरी रिसिप्ट नम्बर तपाईँको चाहिँ त्यो रिसिप्ट नम्बर भइहाल्यो। अनि त्यसै गरी बिजनेस तपाईँको चाहिँ कुन सेक्टर हो भनेपछि म्यानुफ्याक्चरै भइहाल्यो। र टेस्ट एनाउन्स डेट भनेको छ जुन चाहिँ यो चाहिँ आजको डेट, यो चाहिँ टेस्ट डेट इक्जाम भएको डेट चाहिँ कहिले थियो, 6 महिना जुनमा भएको थियो। यसरी चाहिँ तपाईँहरूको सम्पूर्ण के दिएको छ यहाँबाट अपडेटहरू तपाईँले हेर्न सक्नुहुनेछ। र साथै इपिएस शाखा ग्वार्कोले पनि यसको बारेमा सबै डिटेलहरू के गरेको छ, राखिसकेको छ। र एकपटक हामी त्यो वेबसाइटमा पनि गएर हेरौँ। र त्यो वेबसाइटमा भर्खर मात्र केही समय अगाडि मात्र इपिएस शाखा ग्वार्कोले पनि त्यो अपडेटहरू गराएको छ, जसमा चाहिँ तपाईँले epsnepal.gov.np मा गएर तपाईँले चाहिँ क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको चाहिँ यो इपिएस शाखा ग्वार्कोको चाहिँ के खुल्छ, यो वेबसाइट खुल्छ। र यहाँनिर गइसके पछाडि अब तपाईँले त्यो हेर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, जहाँनिर यो चाहिँ भनेको छ यहाँनिर कोरियन विशेष भाषा परीक्षा स्पेसल इपिएस टपिक 2025 को नतिजा प्रकाशन सम्बन्धी चाहिँ सूचना। अब यहाँ यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट सबै डिटेलहरू तपाईँले के गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँ आज लिएको परीक्षाको आज प्रकाशन भएको सम्पूर्ण डिटेलहरू दिएको छ। तपाईँहरूको नाम लिस्ट सहित यो सम्पूर्ण डिटेलहरू यहाँ तपाईँले के गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। जसमा चाहिँ आफ्नो जुन चाहिँ तपाईँहरूले के गर्नुहोस्, आफ्नो चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर अनि त्यसै गरी नेम, इन्डस्ट्री अनि त्यसै गरी तपाईँको त्यो प्रवेशपत्रको नामहरू सबै दिएको छ। त्यो प्रवेशपत्रमा भएअनुसार तपाईँको के गर्नुहोस्, यसतिर चाहिँ तपाईँले यहाँ नामहरू चेक गर्नुभयो भने चाहिँ सम्पूर्ण पास भएको सङ्ख्या चाहिँ कति रहेको छ, यसको चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यहाँनिर 418 जना चाहिँ यसरी 433 जना चाहिँ के गरेको छ, अन्तिम नाम लिस्ट हेर्नुहोस् जहाँनिर दिएको छ, जसमा चाहिँ अन्तिममा यो नाम लिस्ट यो 433 जना चाहिँ के भएका छन्, पास भएका छन्। यो चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर भयो, अनि यो चाहिँ रिसिप्ट भयो, नाम भइहाल्यो, अनि त्यसै गरी तपाईँको सेक्टर भयो, अनि त्यसै गरी यो चाहिँ आज अघि केही समय अगाडि मात्रै इपिएस शाखा ग्वार्कोले निकालेको के थियो, सूचना थियो। र अब यसपछिको प्रक्रियाहरू भनेको तपाईँहरूको के हुनेछ, तपाईँहरूको अब मेडिकलको कार्यहरू हुनेछ। तपाईँहरूको सम्पूर्ण मेडिकल गर्नुपर्ने हुन्छ तपाईँले। अनि त्यसै गरी त्यसको बारेमा चाहिँ इपिएस शाखा ग्वार्कोले चाहिँ नोटिस निकाल्नेछ। यसै गरी जुन चाहिँ विभिन्न तपाईँहरूको नाम लिस्टको बारेमा दिएको हो, जसमा चाहिँ आफ्नो नामहरू चेक गर्नुहोला र कटलाइन भने 33 भएको छ। र सबैलाई एकदमै धेरैभन्दा धेरै शुभकामना। र अब त्यसै गरी अब सिबिटी तर्फको इक्जाम पनि भइसकेको छ भने अब पिबिटीको इक्जाम मात्रै अर्थात् युबिटीको इक्जाम मात्र बाँकी रहेको छ र त्यसमा पनि अब आशा गरौँ पक्कै पनि यसबारेमा पनि के आउनेछ, नोटिस छिटै आउनेछ। र सबैजनालाई एकदमै धेरैभन्दा धेरै शुभकामना भन्न चाहन्छु। र बाँकी अपडेटहरू केही नबुझेको खण्डमा म अरू भिडियोहरू मार्फत तपाईँहरूलाई के गराउनेछु, उपलब्ध गराउनेछु। र सबैजनाले च्यानललाई लाइक सब्सक्राइब पनि